अहिले विश्व एउटा नयाँ युद्धमा गइरहेको छ। रसिया युद्ध भयो, अहिले चाहिँ इजरायल र इरान युद्ध भइरहेछ। यो युद्धप्रति समर्पित कविता हो। यो अहिले नै लेखेको हो, एस्टेमा फ्याँकिएको सुनगाभाको जिन्दगी। एक महान धर्मयुद्ध सम्झेर झोलामा मृत्यु बोकेर उभिएका छन् आत्मघातीहरू। एक महान धर्मयुद्ध सम्झेर झोलामा मृत्यु बोकेर उभिएका छन् आत्मघातीहरू। कसरी बाँचिरहेको होला बिचरो बगदाद सन्तानहरूको समाप्ति हेरेर। कलमको निममा बारुद भर्दै गरेका नानीहरू महाएटमको तयारीमा छन् अटोहानहरू। दमास्कसतिर फर्किएका छन् अमेरिकन राइफलहरू। अचेल ईश्वर मान्दैनन् डेमोक्रेटिक बोकाहरू। कलमको निममा बारुद भर्दै गरेका नानीहरू महाएटमको तयारीमा छन् अटोहानहरू। दमास्कसतिर फर्किएका छन् अमेरिकन राइफलहरू। अचेल ईश्वर मान्दैनन् डेमोक्रेटिक बोकाहरू। भोकले खाएको रातमा रोटीमा साटिन्छन् जिन्दगीहरू। मे दिवसमा मालिक चिन्दैनन् श्रमिकहरू। मानौ युद्धमा उभिएको तालिबान, बग्न बिर्सिएको रगतको नदी, एस्टेमा फ्याँकिएको कुनै बुजुर्गले खाएको चुरोटको ठुटो जस्तो मलाई बाँच्नु थियो सुनगाभाको जिन्दगी सापटी लिएर। आधुनिक पेन्टागनले थिचेर राखेको छ प्राचीन टुणालहरू। कुनै पुरानो भट्टी पसलको मदिरा पिएर बाँचेको छ आदिवासी सभ्यता। मानौ टेबुलमा सुसाइड नोट राखेर मर्न डराएको कायर जस्तो। कुनै पुरानो उपन्यासको पाण्डुलिपि हराए झैँ मनहरू हराएका छन्, अचेल प्रेम गर्दैनन् मुटुहरू। कहिले यो जिन्दगी भन्दा लामो र कहिले यो आकाश भन्दा अग्लो प्रेमको धरोहरमा उभिएर लेखेको कविता जस्तो मिठो, कहिले निमको मन्जन जस्तो तितो यो जिन्दगी, मानौ जन्डिस लागेको बिरामी जस्तो। यहाँ बौद्धिक सुन्दरीहरूको अभाव छ, किनकि यो क्लियोपेट्राको राज्य हो। हिटलरलाई पूजा गरेर गान्धीलाई बलि चढाइएको यो समय आगोको बिछौनामा हिउँको सिरा गोडेर निदाइरहेका छन् मान्छेहरू। धन्यवाद। कविता हो यो म कर्णाली भन्ने शीर्षकमा छ। कविता यसरी सुरु हुन्छ। 250 वर्ष अघि बडा महाराजले एकीकरण गर्ने बेलामा पराजित भएको महु कर्णाली। 250 वर्ष अघि बडा महाराजले एकीकरण गर्ने बेलामा पराजित भएको महु कर्णाली, मेरो पराजयसँगै मेटिएका हुन् मेरा विजयका लाखौं इतिहासहरू। मेरो पराजयसँगै काटिएको मेरो शक्तिशाली जिब्रो, मेरो पराजयसँगै फोडिएका हुन् मेरा दूरबीन जस्ता आँखाहरू। हाल महाराजको पतनपछि पनि मेरो ऐतिहासिक घाउमा खाटा बसेको छैन र दुःख बोकेर बग्न छाडेकी छैन कर्णाली। राजधानी आउँछ भन्ने आशमा जुनको आगो तापेर कैयौँ रातहरू काटियो, नाकको प्रतीक्षामा युग पर्खेकी कुनै नागिनी जस्तै। सुखहरू त आकाश जत्तिकै टाढा राखेर बाँचियो हाउडीको लेक जस्तो चिसो जिन्दगी। मानौ हिउँ परेको रातमा बाटो बिराएको यो युगको सबभन्दा दुखी बटुवा जस्तो। अभावको पाठशाला पुगेर पढियो सुनकेशरा रानीको कथा, बाँचियो एक खच्चड जिन्दगी, भोगियो शरणार्थी विभेद, मानौ पितृ सत्ताका लोग्ने र स्वास्नी जस्तै। रारा जस्ता गहिरा दुःखहरू, फोक्सुन्डो जस्ता निला चोटहरू कहिलेसम्म लाग्छन् यो छातीमा, कहिलेसम्म जुत्ताको प्वालबाट बुढी औँलाले संसार देखाइरहन्छ। महाराजले बनाएको विभेदको पर्खालमा उभिएर गाउन बाँकी छन् केही एल्बम गीतहरू, लेख्न बाँकी छन् केही पाण्डुलिपि उपन्यासहरू, सुनाउन बाँकी छन् एक जहाज कविताहरू। मानौ युगौँ पहिले महाराजको सम्भोगपछि दरबारबाट लखेटिएकी कुनै सुसारे हो कर्णाली, वा जीवनको तुइन तर्न नसकेर नदी किनारमै पति गुमाएर अल्मलिएकी कुनै विधवा हो कर्णाली, वा आफ्नै घर वा समाजबाट लखेटिएकी कुनै कुमारी आमा हो कर्णाली। शासकका आँखाहरूबाट हजारौँ माइल टाढा म नाङ्गै उभिएको छु, अन्नहरूको भण्डारबाट सयौँ माइल टाढा म नाङ्गै अन्नहरूको भण्डारबाट सयौं माइल टाढा म भोक चपाइरहेको छु। दरबारहरूबाट लाखौं माइल टाढा म बेघर घर बनाउने सपना बुन्दैछु। यदि मैले गणित जानेको भए शासकले पिएका रक्सीका प्यालाहरूभन्दा मैले पिएको एक समुद्र आँसु बढी हुने थियो। 250 वर्ष अघि पराजित म कर्णाली आफ्नै रगतको आहालमा उभिएर सिंहदरबार आइपुगेको छु। ए छोटा महाराज, उतिखेरी बडा महाराजले एकीकरणको माला बुन्ने बेलामा काटेर ल्याएको मेरो शक्तिशाली जिब्रो यसपाला म सिंहदरबारबाट लिएरै जानेछु। होइन भने त यो बदलाको तलवारले तिम्रो जिब्रो पनि काटिन सक्छ। होस गर, 250 वर्षपछि इतिहास उल्टिन सक्छ। Thank you, धन्यवाद।
हाउडीको जस्तो चिसो जिन्दगी, संयोगले मेरो घर पनि त्यही हाउडी भन्ने ठाउँमा हो। दाइले म जन्मेको ठाउँलाई आफ्नो कवितामा उल्लेख गर्नुभएकोमा आफैलाई पनि गर्व लाग्दो रहेछ। म त्यही जन्मेको मान्छे हो। श्रृङ्खलामा छौँ क्याफे कविताको। हामीसँग पहिलो श्रृङ्खलामा जस्ताज महेश हुनुहुन्थ्यो र कवि प्रतिभा हुनुहुन्थ्यो। सौभाग्यवश आज पहिलो श्रृङ्खलामा हामीलाई कविता सुनाउनु भएकी कवि प्रतिभा आज यही कार्यक्रममा उपस्थित हुनुहुन्छ। म देखिरहेको थिएँ, यहाँलाई मैले सम्झेँ यतैबाट। यसपछि म पुनः दुईटा कविताको लागि कल्पना पलकलाई माइक दिन्छु। त्योभन्दा पहिला आजको यो कार्यक्रमलाई व्यवस्थापन गर्नुभयो चियर्स र समन्वयक रूपमा एडभान्स ल सेन्टरलाई पुनः धन्यवाद दिन चाहन्छु। चिया पलकलाई माइक दिन चाहन्छु।
यसको प्लग छुटेछ कि?
कविताको शीर्षक रहेको छ मेरो पौरख मेरो गौरव। कविता यसरी सुरु हुन्छ। बिरमान हरेक बिहान झिसमिसे हुनु अगावै काँधमा हलो राखेर एउटा हातमा फरुवा अनि अर्को हातमा चिराग समाई आफ्नो पसिना जोतेर सन्तुष्टि उमार्न झर्ने गर्छ बेसी। ऊ वर्षौंदेखि एउटै दौरा र सुरुवालमा दिन गुजार्छ। ऊ वर्षौंदेखि एउटै दौरा र सुरुवालमा दिन गुजार्छ। सिरका मयलका छिटाले रङ्गिएको टोपीमा आफ्नो पसिना र माटोको सुगन्धलाई गौरवशाली ठान्छ। कोर्ने गर्छ माटोमा देशको राष्ट्रिय झन्डा, जसलाई अँगालेर निदाउने गर्छ हर दिन र कल्पनाको सगरमाथामा लेख्छ आमाको नाम। बिरमान मोफसल भन्दा पर एक कुनामा उमार्दैछ सपनाहरू। बिरमान मोफसल भन्दा पर एक कुनामा उमार्दैछ सपनाहरू। कैयौँ पटक खाली खुट्टा पत्थरसँग ठोकिएर छरछर्ती पैतलाबाट रगत पोखिँदा उसले आमालाई सजिएको देख्छ। झिलिमिली सहरको रमझमको मजा नलिए पनि वन पाखा भन्ज्याङ चौतारीसँग मितेरी गाँसेको छ। उसले छेउैमा टुक्की राखेर छोरोलाई देश पढाउँछ। अन्धकारमा कान्छीको प्रेम अँगाल्दै जुनेलीसँग लजाउने गर्छ। बिरमान घरका भित्तामा स्याली जम्दा पनि कहिल्यै सकस मानेन बसातसँग। बिरमान घरका भित्तामा स्याली जम्दा पनि कहिल्यै सकस मानेन बसातसँग। बरु आकाश चम्कदा मुस्कुराउँदै सपनाको तस्बिर लिन्छ। मध्यरातमा जुनको उज्यालोमा रमाउँदै तारासँग सेल्फी हान्ने रहर गर्छ, तर मोबाइल हुँदैन बिरमानसँग। ऊ छमछम्ती नाच्छ चट्याङकै आक्रोशमा पनि। उसको जिब्रोले फाइभ स्टार होटेलको खाना चाखेको छैन। बरु बर्सातमा झरीले चुटेका निस्तो भातका सिता टिप्दै ऊ अघाएको छ।
उसलाई कहिल्यै फुर्सद भएन कसैको गुनासी र चाप्लुसी गर्न। उसलाई कहिल्यै रहर लागेन हातभरि रुपैयाँ गनेर ऐस आराम गर्न। ऊ त अनाज गन्दा गन्दै नतमस्त बनेको छ आफ्नै पौरखमा। वीरमान माटोसँग बेहद प्रेम गर्छ। वीरमान माटोसँग बेहद प्रेम गर्छ। ऊ छातीमा देश, पाखुरामा सामर्थ्य, काँधमा जिम्मेवारी बोकेर अबुरो चेहराले गुमनाम भई बाँचेको एक कर्मठ देशभक्त हो। ऊ आधुनिकतालाई नकार्छ र आदिमतालाई स्वीकार गर्दै आफ्नै पौरखमा गौरव गर्दै सकसपूर्ण जिन्दगी बाँचिरहेको देख्दा लाग्छ यो देशको लौह पुरुष वीरमान हो। धन्यवाद। खुट्किला, यो खुट्किला चाहिँ विशेष गरी मैले मानवजीलाई समर्पण गर्न चाहे। यो कविताले गर्दा नै म यहाँ छु। यो कविताबाट नै उहाँले पढेपछि उहाँले मलाई यहाँ बोलाउनु भएको थियो। कविता यसरी सुरु हुन्छ। हरिबहादुर हरेक रात बिदाइसकेपछि खोल्छ आफ्ना उदासीन आँखा, निष्पट्ट अँध्यारोमा सल्काउँछ आरन, रातो तातो दन्किएको जो आफ्नै छातीभित्र सल्किएको छ। उतताउँछ आरनमा बेसरी आफूलाई, उतताउँछ आरनमा बेसरी आफूलाई, पिट्छ दिनभरको थकान सम्झेर, चढाउँछ आफ्नै जिउभरि पाइन जो बर्सातको खोला जस्तै धमिलो छ। उसलाई थाहा छ आरनमा पिटिँदा खिइनुपर्छ, टुक्रिनुपर्छ, चोइटिनुपर्छ, भाङ्गिनुपर्छ, तर पनि आफैलाई ठोकिरहेछ हतौडाले बलियो फलामको छातीमा सुताएर, जहाँनिर निकाल्नु छ धारिलो धार। हरिबहादुर भर्खरै 25को खुट्किलामा उक्लिएको छ। हरिबहादुर भर्खरै 25को खुट्किलामा उक्लिएको छ। सकिँदैन भन्छ रहरै रहरमा उक्लिएका खुट्किला छुन। पाइलाहरू लडबडाइरहेका छन् बाँकीका खुट्किला भेट्न। पुस्तौनी खानदानको बिडो थाम्नै पर्ने बाध्यताले नामेट भएका छन् बचपनका रसिला हसिला खुट्किलाहरू। बाँकी छन् त केवल लाभा बनेका भयानक वर्तमानहरू। भर्खरै विस्फोट भएको ज्वालामुखीको ज्वार भाटामा टेकेर उसले दन्काइरहेको छ मुडो जस्तो पृथ्वीभन्दा गरुङ्गो जिन्दगीलाई। भर्खरै विस्फोट भएको ज्वालामुखीको ज्वार भाटामा टेकेर उसले दन्काइरहेको छ मुडो जस्तो पृथ्वीभन्दा गरुङ्गो जिन्दगीलाई। धुवाँ बनाएर बादल छिचोल्ने आसमा टाउको माथि जाँतो राखेर घुमाइरहेको छ पैतलामा हतासो। जाँतोमा पिसिरहेछ उसको जिन्दगीलाई, पोखिरहेछ नुनिलो र रगताम्य मसी, जसले कोर्दैछ जीवनको नक्सा, आफ्नै जीवनको अन्तिम बिन्दु श्रृङ्गार्न। धन्यवाद।